हेलो हेलो, नमस्कार सबैलाई। यो मिना संसार युट्युब च्यानलबाट हजुरहरूलाई आज म एउटा सन्देशमूलक जानकारी लिएर आएकी छु। देखिराख्नु भएको छ हजुरहरूले, यहाँनिर इस्कुसलाई पानीमा डुबाएको छ, टमाटरलाई पानीमा डुबाइएको छ, काँक्रो पनि बाटामा ठिक्क पारिएको छ। यो किन गरेको होला भनेदेखि आजभोलि हरेक कुरा फलफुल तरकारीहरू सबै चाहिँ विषादीयुक्त रहेका छन्। त्यसैले यसलाई हामीले बजारबाट ल्याउनको साथै सिधै पकाएर खानुभन्दा यसमा रहेको विषादीहरूलाई चाहिँ फाल्न जरुरी हुन्छ। यसलाई चाहिँ यसो गर्दाखेरि हामीले विषादी फाल्न सफल हुने रहेछौँ। विभिन्न विज्ञहरूको भनाइ पनि छ, डाक्टर साहबहरूले पनि भन्नुहुन्छ। यसरी नुन पानीमा चाहिँ हामीले आधी घन्टासम्म डुबाएर राख्यौँ भने विषादी फाल्न सकिन्छ। यहाँनिर हेर्नुहोस्, मैले टमाटरलाई पनि डुबाएकी छु, यता इस्कुसलाई पनि नुन पानीमा डुबाएकी छु, यता काँक्रोलाई डुबाउने तयारी हुँदैछ। हामीले बजारबाट जे जति तरकारीहरू किनेर लिएर आउँछौँ, फलफुलहरू लिएर आउँछौँ, यसलाई चाहिँ ल्याउनको साथै सफा पानीले मजाले धोई पखाली गरेर अनि आधी घन्टा जति चाहिँ नुन पानीमा डुबाउन आवश्यक पर्छ र यसो गर्दाखेरि यसमा भएका विषादीहरू चाहिँ हटेर जान्छन् र हामीलाई खानयुक्त हुनेछ भन्ने जानकारी मैले विभिन्न स्रोतबाट पाएकी हुँ र यसैलाई हजुरहरूबीच पनि सेयर गर्नलाई मैले जमर्को गरेकी छु। मैले चाहिँ बजारबाट किनेर ल्याउनको साथै यसरी गर्ने गर्छु। ल हेर्नुहोस् त हजुर, यसरी नुन पानीमा चाहिँ डुबाउने, फलफुल होस् तरकारी होस् सबैलाई, अनि यसलाई बिस्तारोसँग हामीले प्रयोग गर्न सक्छौँ। र हजुरहरूलाई यो भिडियो के कस्तो लाग्छ, यो मिना संसार युट्युब च्यानलमा गएर यसलाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र अरू पनि म यस्तै खाले सन्देशमूलक जानकारीहरू लिएर हजुरहरूको सामु आउने नै छु। ती भन्दै बिदा चाहन्छु।